सुँगुरलाई चारो काट्नु भएको?
होइन, खाजा बनाइ खानुले टिपेको।
लौ, यो पत्ता पनि खानुहुन्छ र?
छ नि।
हो र, खोइ दिनु त। लौ, कस्तो नै हुँदो रहेछ भनेर आन्टीलाई मागेर कुदाउँदै घर लिएर आएँ दुईटा पत्ता जति। अनि यसलाई केही बेर साइड लगाइदिएर बेसन चाहिँ एउटा बटुकामा हालिदिन्छु आधी कप जति। अनि त्यसको माथिबाट चाहिँ थोरै पानी हालेर दामीवाला पेस्ट चाहिँ तयार पार्छु। अनि होइन, थोरै चाहिँ टिमुर खोर्सानीको चोप, अदरक लसुनको पेस्ट, प्याजलाई मसिनो पारेर काटेको, अनि धनियाँ, नुन, बेसार, चिल्ली फ्लेक्स, थोरै जिरा धनियाँको धुलो हालेर मजाले मलेर चाहिँ यत्तिको मिक्सचर चाहिँ तयार हुन्छ। अनि यसको माथिबाट थोरै तोरीको तेल हालेर मजाले मलमाल पारेर यसलाई केही बेर साइड लगाइदिन्छु। त्यति बेरसम्म चाहिँ अघिको पत्तालाई मजाले धोइ पखाली गरिदिन्छु। अनि होइन, अघि तयार पारेको बेसनको मिक्सचरलाई चाहिँ पुरै पातभरि स्प्रेड गरिदिन्छु। त्यसरी नै अर्को पातलाई पनि त्यही माथिबाट खप्ट्याएर फेरि त्यही मिक्सचरलाई हालेर चाहिँ पुरै स्प्रेड गरिदिइसकेपछि चाहिँ दुईपट्टिबाट फोल्ड गरिदिन्छु। अनि एक साइडबाट चाहिँ मजाले रोल गरेर यसलाई सिधै लगेर 25 मिनट जति चाहिँ स्टिम गरिदिन्छु। अनि यसलाई निकालेर चाहिँ केही बेर सेलाएपछि एक छेउबाट सानसानो पिसेसमा चाहिँ काटकुट पारिदिन्छु। अनि यत्तिको पिसेस तयार भएपछि चाहिँ यसलाई केही बेर साइड राखेर तावामा हल्कासँगले तेल तताएर चाहिँ दुवैपट्टिबाट ओल्टाइ पल्टाइ गर्दै डामिदिन्छु होइन। अनि यत्तिको कलर निस्किन थालेपछि चाहिँ यसलाई सिधै लगेर एउटा प्लेटको साइडमा राखिदिन्छु। अनि एकदमै क्रिमीवाला सससँग चाहिँ चप्लक्क चोबल्दै खाएको बब्बाले धेरै मिठो भएको थियो। अनि मम्मी र मैले चाहिँ मस्त इन्जोय गर्दै खायौँ। Thank you.